पूर्व–पश्चिम राजमार्गलाई स्तरोन्नती गरी चार लेनको बनाउने विषयमा कञ्चनपुरको गड्डाचौकीदेखि स्थलगत अनुगमन सुरु भएको छ। राजमार्गलाई चार लेनको सडकका रूपमा स्तरोन्नती गर्न सडक विभाग र दातृ निकाय विश्व बैंकको संयुक्त टोलीले बुधबारदेखि स्थलगत अनुगमन तथा अध्ययन सुरु गरेको हो। यहाँ स्थित सडक डिभिजन कार्यालयका प्रमुख राजेश कुमार यादवले राजमार्ग विस्तारका लागि माथिल्लो निकायले स्थलगत अनुगमन सुरु गरेको जानकारी दिँदै त्यसको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने चरणमा प्रवेश गरिरहेको जानकारी दिएका छन्। पश्चिमी नाका गड्डाचौकीदेखि कैलालीको अत्तरियासम्म 45 किलोमिटर सडक खण्ड चार लेन बनाउने विषयको अध्ययनका लागि सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्याल नेतृत्वको विश्व बैंकका प्रतिनिधिसहितको टोली यहाँ आएको हो। अब सडक विभागले 3 महिनामा परामर्शदाता छनौट गरी काम अघि बढाउने उनले बताएका छन्। उनले छिट्टै परामर्शदाता छनौट गरेर डिजाइनको काम अघि बढ्नेमा आशावादी रहेको बताएका छन्। त्यसैगरी सडक विभागका उपमहानिर्देशक अर्जुन प्रसाद अर्यालले कपिलवस्तुको चन्द्रौटादेखि गड्डाचौकीसम्मको राजमार्गको भाग स्तरोन्नति गर्न बाँकी रहेको बताए। बाँकी सडक ADB र विश्व बैंक दुई साझेदार संस्थाको सहयोगमा स्तरोन्नति गर्ने योजना छ। दुवैको सल्लाह र सहमति अनुसार डिजाइन तथा अध्ययन गरिने र तत्काल विस्तृत परियोजना प्रतिवेदन बनाएर काम अघि बढाइने उनले जानकारी दिएका छन्।